नाक तान्दै के हो बाबाले? बाबु यहाँ हेर न। ओ गुड मर्निङ साथीहरू, म चाहिँ यहाँ के भन्ने जिजे बाजे, ए होइन बाजे नै हो, बाजेको घर आइपुगेको छु भन न।
बाजेको घर। जिजे बाजे।
यो डुला केटा कहाँ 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 डुल्यो नि योपालि त बा। हामी चाहिँ किन्दुमा छौँ। किन्दुमा हिजो चाहिँ हामी किन्दु आइपुगेको। अब एकछिनमा चाहिँ उता झारबाङ छ्यामाकोतिर जान्छौँ होला। त्यही हो साथीहरू, हेर्दै गर्नुहोला हाम्रो भिडियो। मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। पारी सिख झोलुङ्गे पुल हो, यही झोलुङ्गे पुल तरेर आयौँ हामी। अब झारबाङ चाहिँ यता हो, यो बाटो बाटो भएर जाने हो। अहिले जान्छ मलाई एकछिनमा। यता नि पोखरा जस्तै धुम्म भएको छ, धुवाले होला नि। एकादशी बजारैमा ऊ फाल्यो फाल्यो सब फाल्यो। बाबु तेरो हात देखाइ त, यसको हात हेर्नुहोस्, खै देखाउ त हात। एन्जलले पनि ठु गर्ने। ए यसलाई जस्तो रमाइलो कसलाई भएको छ र यो धुलोमा माटोमा हिँड्न पाएर, ढुङ्गा खेलाउन पाएर। माइला के भन्दै नि त दुई शब्द? केही भन्दैन के, ऊ निशब्द हुन्छ जहिले नि।
पल्ला पनि जाँदा कसो जाने?
ल साथीहरू, अहिले चाहिँ हामी हिँडेको झारबाङ छ्यामाको घरमा। ओ डुल्लो मान्छे, यो डुलो मान्छे त कहाँ कहाँ डुलेछ। हामी खुट्टा हल्लाउँदै हामी त्यहाँ दुखाउँछ मैले। हामी चाहिँ किन्दुबाट झारबाङको लागि निस्केको। अहिले चाहिँ घाम अलि बादलले छेकेर शीतलो भएको छ। मलाई खोज्छ र, मलाई खोजेको थियो। ए गुजु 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 गाउँ गुजी गाउँ गुजी गाउँ गुजी गाउँ गुजी। म चाहिँ अघि अघि हिँड्न पर्ने भयो, पछि हिँड्यो भने त यहाँ बाबु पछाडि फर्किँदै मलाई खोज्दै गर्ने रहेछ। त्यही भएर म चाहिँ अघि अघि हिँड्छु। भेटी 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 दौडी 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 दौडी।
कोही रह।
बाबु हिरो छ नि है बाबु, मेरो सानो हिरो छ, तिमी त जिरो हो जिरो। मोटर बाटो चाहिँ यो गाडी हिँड्ने बाटो अहिले हिँड्छ कि हिँड्दैन होला? यो हिँड्दैन होला है, तल खोला भएर के हिँड्छ?
हिँड्छ अहिले त कहाँ खोला ठुलो छैन, भोलि बर्खामा हो।
ए अहिले पनि यो गाडीहरू यो बाटो भएर कता झारबाङ निक्लिन्छ? ए यहाँ निस्किन्छ यो बाटो?
अब यतातिरको मान्छे छैन भने यबाट यताको मान्छे छ भने यताबाट आउँछ होला के अरे, उतातिरको पनि मान्छे छैन, उतैबाट हिँड्छ नि।
ए
जताबाट ठिक हुन्छ त्यतिबाट हिँड्छ। अहिले ओह्रालो आउने बेला उकालो गर्छ।
अहिले ओह्रालो भएर गुलटुङ टुङ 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 दौडिँदै हिँडेछौँ हामी। अहिले फर्किँदाखेरि उकालो हुन्छ। म त फुक्लो छु के अरे, म त हिँड्न सक्छु। यहाँ छोरा बोक्नेलाई गाह्रो होला नि भरे उकालोमा। गीत गाऊ। पानी मुनि मान्छ, पानी मुनि मान्छ, परिरहेछ। केही हालेको छैन, त्यही कति भारी हुन्छ र यो। जाने आँखै ऊ भएको छ त, चिमचिम भएको। जाने पो जाने। आफ्नै कपाल तान्छ अनि आ गर्छ यो। कसलाई आयो हुन्छ नि त कपाल तान्यो भने। त्यो झ्याप्ले केटालाई क्यामेरामा हेर्दै हिँड्दा बङड्याङ लडेर फेरि नाक थेचरेला मेरो। यो तलको बाटो चाहिँ घिरबाङ जाने बाटो, अघि माथिबाट देखेको बाटो यहीँ मिक्स हुन्छ। यसरी आएर यता गयो भने झारबाङ भयो, यता गयो भने किन्दु। यो चाहिँ गाडीहरू चाहिँ यहाँबाट निस्किन्छ अहिले बाटो हुँदै हुँदै। ल है, हामी चाहिँ आइपुग्यौँ यहाँ तल हो छ्यामाको घर। अनि साथीहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्दैछ, मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अलिअलि नेटको प्रब्लम भएर यहाँ भिडियो पनि बल्ल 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 अपलोड गर्दैछु। आशा छ हजुरहरूलाई चाहिँ मन परिरहेको होला। कहाँ पसल थियो नि यहाँ? यही होइन र पसल? हँ, गर्मी भयो कि साथीहरू, अघि आउँदा निस्किँदा त शीतलु जस्तो भएको थियो, अहिले त फेरि घाम चर्क्यो। पहिला पहिला आउँदा कति टाढा आए जस्तो हुन्थ्यो है माइला। आज त हामी छिट्टै आइपुग्यौँ। बल्ल हामी किन्दुबाट हिँडेको 20 मिनट भयो। अब त्यहाँ एकछिन पसलमा भुलिँदा अनि त्यहाँ पुग्दा जस 25 मिनटमा चाहिँ मजाले आइपुग्ने रहेछ। पहिला पहिला चाहिँ किन हो टाढा भयो जस्तो फिल हुन्थ्यो। हुनु पनि अब धेरैचोटि हिँडेको हिँडेको गरेर नि होला नि। प्यास लाग्यो कि प्यास, चिसो पानी खट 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 खान मन लाग्यो। यो चाहिँ हो झारबाङ एरिया, झारबाङ। यस्तो छ घरहरू। यो निलो घर चाहिँ पसल छ यहाँ चाहिँ। तल तल नि रहेछ, छाना मात्र देखेछ। यहाँ चाहिँ पसल हो यो चाहिँ, सामानहरू पाउँछ यहाँ, तर आज बन्द छ है के छ। ल साह्रै तिर्खा लागेर हामी चाहिँ यहाँ फ्रुटी र कोक लिएर हिँडेको। आयौँ छ्यामाको घर। यो निलो घर चाहिँ हो है।
कसरी आउँछ नि? साता। नमस्ते
नमस्ते। के हाँस्ने? जिब्रो टोकी टोकी हाँस्ने।
कति घर बनाएको र भित्र के घर के कति?
त्यसलाई भुइँमा झर्न मन लाग्छ भन्ने। हेलिकप्टर हेलिकप्टरमा चढे बाबु त, नेचुरल हेलिकप्टरमा। धेरै हुन्छ होला पनि, म त खाइसक्दैन। ए एउटै भए हुन्छ।
एउटैमा खान्छु।
हो त्यही एउटा चम्चा भएको भयो।
कहाँ यतिलाई कति खाने?
यो चाहिँ भिरमौरी भन्नुभयो नि छ्यामा, हो यति भए हुन्छ। खासै धेरै खान सक्दैन कि, यो घाँटी कस्तो खर खर हुन्छ र।
गुरु अहिले खायो भने
लु मातिन्छ भनेको होइन र भिरमौरीले त धेरै खायो भने।
कोहीलाई थोरै खाँदा नि मातिने आउँछ करे, कोहीलाई ठिकै हुन्छ केही हुन्न। ए सर बाबुले त के ल है, आऊ आऊ यो चटाउन आऊ बाबु, ए चटाउन खाने ल ल, ए के भन्छ नि त बाबु, ए ल ल ल ए ल
ल हाम गुलियो त यसले मन पराउँछ अरे।
आम्मै आजे
अझै अझै ओकाल्छ है क्या,
आजे
नयाँ टेस्ट भएर होला नि, नयाँ स्वाद भएर। ल फेरि फेरि एकचोटि ल खै
ल ल ल ल ल
अलिकति उ गरिदेऊ त मुखमा, पुचुङ्ग पाएको है। भयो भयो, खान्न होला यसले।
मौरी त हाल्छ यसले,
अर्कै नयाँ स्वाद भयो होला नि, त्यही भएर।
ल ए हेर त यस्तो चाटा
खै
अन्त खायो है, खायो।
बल्ल स्वाद थाहा पायो होला नि, गुलियो हुने रहेछ भनेर
ल खाइ निस्काएको खाँदै केही हुन्न।
है।
लाग्ला नि।
नलाग्ने मान्छेलाई यतिकै खाँदा नि नलाग्ने लागेन करे, लाग्ने मान्छेलाई यसो आँगनमा चाटिन लाग्छ।
प्रकाश सापतको गीत कुन? ल बाउ छोरा चाहिँ
बसाइ सरेको।
ए बसाइ सरेको। मैले बाउ छोरालाई घरबाट निकालिदिएको, गएँ कुम्लो कुटो बोकेर।
मेरो भागमा त यति पर्यो।
भागभन्डा लाउँदा माइलाको भागमा यति पर्यो। माया सायद धेरै माया। मैले बोक्छु भन्दा त नदिने रे, बाबु पनि नदिने रे, झोला पनि नदिने रे। To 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 to. ल साथीहरू, हामी चाहिँ झारबाङबाट फर्केको, फेरि किन्दु जानु लागेको। बसाइ सरेको मान्छेहरू त्यहाँ छ। अहिले चाहिँ यहाँ मैले बोकेछु, तर हल्कै रहेछ, झन् त्यो कालो ब्याग पो भारी रहेछ। पानी पर्ला जस्तो भएर कि छिटो छिटो फर्केको। धुम्म धाम्म भयो, गाडाङ गुडुङ गऱ्यो।
कसैले सोधे कसैले खोजे बसाइ सर्यो भन्।
बसाइ सर्यो भनिदिनु। देखेछौ तिमीलाई?
एक मिनट बस्ने कि?
बस्ने? ल अब त नजिकै हो, यो एक घुम्ती कटेर त आयो होइन? किन अहिले त
ए यो घुम्ती तर फेरि त्यो काकाहरूलाई छेमाहरूलाई भेटेको घुम्ती।
अँ
बाबु कोसित बसेको बाबु?
हामी चाहिँ उता झारबाङ छ्यामालाई भेटेर फेरि फर्केर आएर यहीँ किन्दुमै मामा घरमै आएर बसेका छौँ। बाबु चाहिँ यहाँ मजाले सुतेछ डुलेर आएर। र त साथीहरू, हाम्रो भिडियो चाहिँ आज यहीँ एन्ड गर्न चाहन्छु। यतिन्जेल हेरेर हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.